फागुन 21 को निर्वाचनबाट प्राप्त जनादेशको आधारमा हाल सबैभन्दा शक्तिशाली दलका शीर्ष नेता बनेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई यही जेठ 18 गते नयाँ दिल्लीमा स्वागत गरिनेछ। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको नयाँ दिल्ली स्थित मुख्यालयमा रविले स्वागत पाएसँगै उनको पहिलो ऐतिहासिक औपचारिक भ्रमणको सुरुवात हुनेछ। भारतीय विदेश मन्त्रालयको निमन्त्रणामा भारत भ्रमणको तयारीमा रहेका रविले सो क्रममा भारतीय उच्च अधिकारी तथा राजनीतिक नेतृत्वहरूसँग भेटवार्ता गर्नेछन्। भारतीय विदेश मन्त्री एस जयशङ्कर, विदेश सचिव विक्रम मिश्री र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल सहितका उच्चस्तरीय भेटघाट तय भएको अवस्थामा उनको भ्रमणलाई दुई देशबीच चिसिएको सम्बन्ध सुधार गर्ने सेतुका रूपमा हेरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि रविले भेटघाट गर्ने आकलन भइरहँदा उनको भ्रमणलाई थप महत्त्वका साथ हेरिएको छ। यद्यपि रविको भ्रमण पार्टीगत रूपमा नै हुन लागेको भए पनि नेपाल भारत सम्बन्ध र द्विपक्षीय सहकार्यका विषयमा छलफल हुन सक्ने अनुमान गरिएको छ।
अहिले विदेश कहीँ पनि गइराख्नु भएको छैन। अहिले हामीले पहिलो 100 दिनको कार्य व्यस्तता एकदमै धेरै छ। सुरुमा काममा अलिकति बढी सबैजना हामी फोकस्ड पनि छौँ। त्यसले गर्दाखेरि अहिले सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको त्यससँग केही पनि सम्बन्ध छैन।
पछिल्लो समय लिपुलेख सीमा विवाद लगायतका विषयमा नेपाल र भारतबीच केही मतभेद तथा तनाव देखिँदै आएको छ। त्यस्तै चियापत्ती निर्यातमा देखिएको समस्या पूर्ण रूपमा समाधान नभइरहेको सन्दर्भका बीच मल आयातमा देखिएको अवरोधले समेत दुई देशबीचको सम्बन्धमा केही मतभेद सिर्जना गरेको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण रद्द भएसँगै देखिएका केही असमझदारीलाई संवादका माध्यमबाट निकास निकाल्ने वातावरण बनाउनु पर्ने चुनौती छ। भारतमा रहेका लाखौं नेपाली श्रमिकले अरू देशका भन्दा कम पारिश्रमिकमा काम गरिरहेका छन्। एउटै प्रकृतिको श्रममा पनि असमानता भोग्दै आएका नेपाली श्रमिकको हितको आवाज उठाउनेदेखि नेपालीले भोगिरहेका शास्तिका बारेमा पनि रविले आफ्नो राजनीतिक भ्रमणको एजेन्डा बनाउनु पर्ने देखिन्छ। सरकारको भन्दा दलगत नेताको हैसियतमा हुने भ्रमणले रवि आफैले दुई देशबीच सम्झौता गर्न नसके पनि संवादबाट समन्वयको भूमिका निर्वाह गर्न सक्छन्। त्यसैले लामिछानेको सम्भावित भारत भ्रमणलाई नेपाल भारत सम्बन्ध सुधार गर्ने प्रयासका रूपमा हेरिरहँदा उनले आफ्ना एजेन्डामा प्रशस्त गृह कार्य गर्नुपर्ने देखिन्छ।
सभापति अहिले भारत जानुको पछाडि नेपाल र भारतको बीचको आपसी समझदारी अझ उच्च हुनेछ र नेपाल र भारतको द्विपक्षीय संवादबाट, कूटनीतिक संवादबाट नेपाल र भारतले लिन सक्ने, नेपालले लिन सक्ने उच्च नेपालको हितको लागि छलफल गर्ने विषयहरू उहाँले त्यहाँ पक्कै पनि राख्नुहुन्छ। जस्तो विषयवस्तु पञ्चेश्वरको कुराहरू भयो, लुम्बिनी एयरपोर्टको कुराहरू भयो, सीमाका कुराहरू छन्, होइन, नेपाल भारतका चाहिँ व्यापारिक कुराहरू छन्। यी सबै पक्षहरूमा चाहिँ पार्टी सभापतिले त्यो कुराहरू राख्नुभयो।
दलीय व्यवस्थामा औपचारिक रूपमा सरकारको नेतृत्व प्रधानमन्त्रीले गरे पनि राजनीतिक रूपमा सत्ताको सबैभन्दा ठूलो वैधता, जनमत र नैतिक तागत पार्टी नेतृत्वमा नै रहन्छ। त्यसैले रविले भारतीय सरकार प्रमुखसँग मात्र नभई सत्तारूढ दलका अध्यक्ष नितिन नवीनसँग पनि भेटघाट गर्नेछन्। सो भेटमा उनले पार्टी सञ्चालनको मोडालिटीबारे अनुभव साटासाट गर्न सक्छन्। एक किसिमले हेर्ने हो भने रास्वपा र भाजपाबीच केही समानताहरू देखिन्छन्। एकले सरकार र अर्कोले पार्टी चलाउने जुन शैली भाजपाले व्यवहारमा अपनाइरहेको छ, रास्वपाले पनि नेपालमा त्यसैको सिको गरेको छ। यसअघि नेपालमा पार्टी नेतृत्वमा रहनेले नै सरकारको नेतृत्व गर्ने अभ्यास रहँदै आएकोमा रास्वपाले भाजपाकै शैली अपनाएर पार्टी र सत्ता सञ्चालन गर्ने फरक फरक व्यक्तिको प्रयोग गरेको छ। पुरानो दल काङ्ग्रेस आईलाई विस्थापित गरेर भाजपा सत्ता यात्रा गर्न सफल भएको हो भने यता रास्वपा पनि काङ्ग्रेस, एमाले, नेकपा जस्ता परम्परागत दललाई परास्त गरेर सत्तामा पुगेको हो। भारतमा मोदीको लोकप्रियताबाट नै भाजपा उठ्दा नेपालमा पनि बालेन र रविकै लोकप्रियताको बलमा रास्वपा ठूलो शक्ति बनेको छ। यसरी हेर्दा केही समानता देखिएका रास्वपा र भाजपा बीच रविको दिल्ली भ्रमण दुई पार्टीबीच सम्बन्ध निर्माण र विचार साटासाटसँगै नयाँ समझदारीको प्रवेश बिन्दु बन्न सक्छ।
हाम्रो परराष्ट्र नीति भनेको हाम्रो राष्ट्रिय हितको प्रवर्धन गर्ने, होइन, त्यसलाई म्याक्सिमाइज कसरी गरिन्छ, होइन, त्यो गर्ने, कुन बुँदामा हामी कसरी जाँदा यो हुन्छ, मैले तपाईँलाई अघि नै भने नि, त्यो होमवर्क गरेर एकदम सबै राम्ररी गरेर जानुपर्छ। इन्डियाले पनि नेपाल सार्वभौमसत्ता देश होइन भन्दैन, होइन, न हामीले उनीहरूको होइन भनेर भन्छ। त्यसैले त्यो कुरालाई नै टेकेर हामीले चाहिँ गर्नुपर्ने के हो भने भर्सक तपाईँको गल्ती नहोस्।
प्रधानमन्त्रीको तत्काल भारत जाने कुनै तालिका नरहेको अवस्थामा रविले गरेको गृह कार्यलाई निकट भविष्यमा हुने मन्त्री परिषदका सदस्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको भ्रमणले मूर्त रूप दिँदै सम्झौताको आकार दिने सम्भावना छ। दलको प्रमुखको हैसियतमा दिल्ली भ्रमण गर्न लागेका रविले कुनै ठोस सम्झौता गर्न सक्ने अवस्था छैन। तर नेपालको नयाँ सत्ता समीकरणको एक बलियो कडीका रूपमा भारतले रविलाई हेर्दा सुरुदेखि नै मोदीले दिएको बधाईदेखि अहिले भेट्नै दिनेसम्मको अवस्था बनेको छ। त्यसैले लामिछानेको यो भारत भ्रमण केवल औपचारिक शिष्टाचारमा मात्र सीमित रहन नहुने विश्लेषण पनि भइरहेको छ। उनले रास्वपाका लागि अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो छवि विस्तार गर्ने अवसरका रूपमा मात्र नभई नेपालका वास्तविक राष्ट्रिय सरोकारका मुद्दाहरू, विशेष गरी सीमा विवाद, व्यापारिक अवरोध र प्रवासी नेपाली श्रमिकका अधिकारमा भारतीय संस्थापन पक्षसँग दह्रो संवाद स्थापित गर्न सक्नुपर्छ। यदि उनले आफ्ना दलीय एजेन्डालाई राष्ट्रिय हितसँग जोडेर सार्थक निष्कर्ष निकाल्न सके भने मात्र यो भ्रमण ऐतिहासिक र फलदायी साबित हुनेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।